आज चाहिँ हामी केदारेश्वर धाममा घुम्दैछौँ। ऊ चाहिँ मेरो बहिनी हो, मेनुका। हामी दुई बहिनी चाहिँ घुमघामको लागि आएको केदारेश्वर धाममा छौँ। सिँढी चढ्दै माथि पुगिरहेको अवस्था। चाहिँ पछाडि पछाडि, ऊ चाहिँ अगाडि अगाडि हो। ऊ अघि गइसक्या, एकदम हाइटमा छ, सिँढी चढ्नुपर्ने अवस्था छ यी। बिरामी भएको अवस्थामा पनि घुम्न आइरहेको छौँ। कस्तो फिल भइरह?
राम्रो।
कतिको थकाइ लागिरह?
धेरै।
थाकिसकिछ ऊ चाहिँ, मोटी छे मभन्दा हेर्नुहोस्। खुसी छ एकदम, खुसीको सीमा नै छैन उसको। हेर्नुहोस् यसम्म पुगेको अवस्था माथि मन्दिरमा।
त्यही त।
अब यहाँदेखि हेर्नुहोस् बाँसगढीको भ्याली, तल चाहिँ यस्तो छ, उता चाहिँ मन्दिर छ, गणेश मन्दिर सफा गरिरहेको अवस्थामा, पोखरी छ। यता चाहिँ भक्तजन बस्ने ठाउँ हो यो। टपमा छ मन्दिर चाहिँ। मेनुका चाहिँ खुसी छिन्, मोबाइल चलाइरहेछिन्, फोटो खिचिन्। अब बुढोलाई पठाउँछिन्, ज्वाइँलाई पठाउँछिन्, ज्वाइँ फेरि मक्ख हुन्छन्, त्यही भएर एकदम खुसी छिन्। छिनछिनमा फोन हानिरहेछन् ज्वाइँले, फेरि कहाँ गइस्, कोसँग गइस्, के गरिस्,
ज्वाइँले पो
घरदेखि बाहिर निस्किनुहुन्न, मिनेट मिनेटमा फोन हान्नुहुन्छ ज्वाइँले। आउँछु।
उता जानुहुन्छ? थिचम थिचे हा।
नै खिचिरहेको थियो, भिडियो भइरहेको, कस्तो देखिरह?
राम्रो।
केही छोड्यो भन्ने केही भन्ने
दिन।
पज गर्नुपर्छ।
बिरालो मेरो खाट छोडिन्छ ल। बिरालो छ क्या हाम्रो घर। अब भिडियो हो क्या आवाज जाला हो। खिचेनौ? मैले खिचेँ। त्यो खोल्न, त्यो टी सर्ट उयो खोल। ओइ बाहिरको खोल। ले म ल्याउँछु।
जिजु फोन आयो ममको।
आँखा चिम्म गर्नु। नभए नि 8 पटकको भए पनि डब गर त्यहाँ ओम नमः शिवाय।
ए मैले यता बाबु
ल हुन्छ हुन्छ। ध्यान बसेको फोनमा यहाँ फोटो हानिदियो है, मैले पहिले पनि फोटो हाने। हस्।
ए हामी पनि देखिया हो क्या हो।
भयो।
हामी चाहिँ पूजा गरेर फर्केको अवस्था। बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेको छे। म्यानु रोक टिकटकमा व्यस्त छे बुढोलाई पठाउने भनेर। ल ल टिकटकको किरो हो। टिकटकको किरो ऊ चाहिँ बुढो काम गर्न गएको अवस्थामा टिकटक बनाउँदै पठाउँदै गर्ने, बुढोलाई देखाउनलाई मखै छे। यहाँ चाहिँ इन्डियन भक्तजनहरूको सवारी भए हेर्न सक्नुहुन्छ है। अब चाहिँ मैले अगाडिको देखाइरहेको थिएँ, अब चाहिँ ठ्याक्कै म पछाडितिर जो मन्दिरको जस्ट पछाडि चाहिँ कस्तो छ भनेर देखाउँदैछु। यता चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ गौतम बुद्धको मूर्ति छ, ठ्याक्क पार्क जस्तो छ, हेर्न सक्नुहुन्छ। अनि दाराहरू छ, देख्न सक्नुहुन्छ। सबभन्दा ठुलो शिवलिङ्ग पनि छ, हेर्न सक्नुहुन्छ। बहिनी चाहिँ टिकटक बनाउँदै तल झरिसकेको अवस्था, म चाहिँ पछि पछि हिँडिरहेको छु।
बिचैमा फेरि हामीले क्यामेरा देखेर घर फर्किने अवस्थामा क्यामेरा देखेपछि फोटो खिच्यौँ। भ्यालेन्टाइन डे यसरी नै मनायौँ हामीले। हामी दुई बहिनीको दिन यसरी गुज्रिएको थियो। त्यसपछि हामी घर फर्क्यौँ। Thank you for my video watching all of you guys. Bye bye.